आमेन, हालेलुया। हुन्छ, अब हामी रगतको करारतिर जानेछौँ। फेरि पनि सायद कतिजनाले तपाईँले अस्ति अलिअलि केही न केही कता कता केही कल्पनाहरू आउँदै होला। मैले करारको बारेमा है, कभनेन्ट, ब्लड कभनेन्ट भन्ने चाहिँ एउटा यस्तो विषय हो, भर्खर गम्भीर विषय हो। सम्पूर्ण बाइबलमा रगतको करारद्वारा चाहिँ परमेश्वरको प्रेमलाई प्रकट गर्न चाहनुभएको छ। यदि तपाईँले यो रगतको करारलाई, ब्लड कभनेन्टलाई राम्रोसँग बुझ्नुभयो भने परमेश्वरसँगको तपाईँको सम्बन्ध चाहिँ अझै घनिष्ठ भएर जान्छ। परमेश्वरप्रतिको तपाईँको विश्वास बढेर जान्छ। परमेश्वरमा भएको शक्ति र सामर्थ्य, उहाँमा भएको प्रबन्धको ज्ञान तपाईँले पाए पश्चात तपाईँमा कन्फिडेन्ट बढ्छ कि परमेश्वर चाहिँ तपाईँको लागि कति नजिकको मित्र रहेछ, कति नजिकको परमेश्वर हुनुहुँदो रहेछ भनेर तपाईँले जान्नुहुनेछ प्रिय। यसले गर्दाखेरि यो गाह्रो छ, कतिजनालाई बाइबलको वचनको बेस नहुँदाखेरि गाह्रो पर्छ बुझ्नलाई, तर तपाईँले राम्रोसँग ध्यान दिनु भने पक्का पनि बुझ्नुहुनेछ। र छोटकरी म तपाईँलाई भनौँ कि रगतको करार भन्नु चाहिँ, या रगतको करार परमेश्वरले जो मानिससँग बाँध्नु भएको छ त्यो चाहिँ एउटा प्रेमको कथा हो, एउटा प्रेम, it's a love story. The story of blood covenant is the story of love. तपाईँले मुभीहरू हेर्नुहुन्छ, हिन्दी नेपाली मुभी, के के मुभी हेर्नुहुन्छ, त्यहाँनिर लभ स्टोरी पढ्दाखेरि हाम्रो आँखा कहाँबाट आँसु तुरु तुरु चुन्छ। ल, त्यो बनाएको मात्रै हो, होइन, बनाएको मात्रै, घाँटीमा पुरा बट्टारेर आउँछ। तर यो त साँचो सत्य कुरो हो, सत्य घटना हो, जो परमेश्वरले मानिसलाई प्रेम गरिकन उहाँले मानिससँग करार बाँध्नुभयो, बाचा बाँध्नुभयो है। हामी नेपालीहरूलाई सजिलो बुझ्नु पर्ने चाहिँ मित लाउनु भयो भनौँ न, तर मित त हल्का एकदमै त्यो धेरै तल्लो दर्जाको, किनभने मित भनेको भङ्ग हुन सक्छ। मैले पनि एक समय मित लगाएको थिएँ, त्यो मित कहाँ छ मलाई थाहा छैन है। तपाईँको मित मितिनी होला, उनीहरू कहाँ छ थाहा छैन होला तपाईँहरूलाई। तर जो परमेश्वरले हामीसँग करार बाँध्नु भएको छ, उहाँले हामीसँग उहाँको पुत्र येशूमा विश्वास गरे बापत हामी उहाँको करारभित्र प्रवेश गऱ्यौँ। एकचोटि उहाँको करारभित्र, उहाँको बाचाभित्र प्रवेश गरेपछि तपाईँ जहीँ पुगे तापनि परमेश्वरले तपाईँलाई छोड्नुहुन्न, किनकि तपाईँलाई उहाँले माया गर्नुहुन्छ है। एक दिन तपाईँले उहाँसँग करार बाँध्नु भएको थियो, कसरी तपाईँले थाहा पाउनु भएन, तपाईँ निन्द्रामा हुनुहुन्थ्यो कि सपनामा हुनुहुन्थ्यो थाहा पाउनु भएन, तर एउटा कुरोले तपाईँले येशूमा उद्धारकर्ता र मुक्तिदाता भनेर येशूमा विश्वास गरेदेखि तपाईँ चाहिँ परमेश्वरको रगतको करारभित्र प्रवेश गरिसक्नु भएको छ। अबदेखि उपरान्त तपाईँमा त्यो परमेश्वरको रगतको करारको छाप छ। हालेलुया। यसर्थ प्रिय, यो रगतको करार एकदम गम्भीर विषय हो, एकदमै शक्तिशाली विषय हो, एकदमै गहिरो अर्थको विषय हो। अनि यसलाई म 2 घन्टामा, 2 घन्टा पनि नभनौँ, 40-40 80 मिनटमा तपाईँलाई स्पष्ट बनाउनु पक्कै पनि सक्दिनँ। तपाईँलाई युट्युबहरूमा हेर्नुहोस्, धेरै स्पष्ट भएको र चाहिँ मैले त्यहाँनिर पनि हेरेँ, तर म चाहिँ यो पुरानो नोटबाट मैले यसलाई कमसेकम बाइबल स्कुलमा पढाउँदाखेरि 1 महिना लगाएर, 1 महिनाभन्दा बढी लगाएर पढाउने गर्छु। मेरो विद्यार्थीहरू यहाँनिर छ, एम्मा छ, भाइ दिपक छ, यहाँनिर जिना बुहारी छ। अनि यो रगतको करारको जब मैले यसलाई बुझेँ र अझै पढाउन थालेँ, मेरो जीवनमा यस्तो प्रकारको परिवर्तन है, परमेश्वरप्रतिको विश्वास, भरोसा र प्रेम चाहिँ अझै गम्भीर भएर गएको थियो। अनि यस कारणले म तपाईँलाई पनि त्यस्तै भनेर भन्न चाहन्छु। एकचोटि छोटकरी म दोहोऱ्याउन चाहन्छु। रगतको करार भन्ने बित्तिकै चाहिँ दुई व्यक्ति या दुई पक्ष, दुई पार्टीको बिचको सहमति पत्र। के अरे? सहमति पत्र, जसलाई रगत बगाएर छाप लगाएको हुन्छ। के गरेको हुन्छ अरे? रगत बगाएर छाप लगाइएको हुन्छ। त्यो रगत कहिले पनि, त्यो रगतको छाप चाहिँ कहिले पनि मेटिँदैन। अब त्यो कसरी हुन्छ त्यो कुरोहरू अस्ति तपाईँलाई मैले बताएँ केही मात्रामा। अनि यो रगतको करार चाहिँ सबैभन्दा पुरानो करार हो भन्ने चाहिँ अनुमान गरिएको छ, जो आदमको बगैँचामा जो परमेश्वरले आदम र हावाले पाप गरे पश्चात एउटा पशुलाई मारिकन, पशुको रगत बगाइकन के अरे आदम र हावालाई त्यो पशुको छालाको वस्त्र लगाइदिनु भएको थियो। त्यति बेलादेखि नै त्यो रगतको करार सुरु भयो होला भन्ने अनुमान छ। भए तापनि आज पनि प्रचलित छ रगतको करार केही देशहरूमा। सायद हामीले यो रगतको करारको बारेमा हाम्रो गाउँहरूमा, हाम्रो देशहरूमा, हामी जन्मेको ठाउँमा यो कुरो त्यति प्रचलित थिएन, हामीले जानेको थिएनौँ। धेरै जानेको भनेको मित लाउने कुराहरू थियो है, करार बाँध्ने। तर तपाईँले अझै पनि अझै अझै गम्भीर करारको कुरो गर्नु हो भनेदेखि चाहिँ तपाईँले पति र पत्नी है विवाह गरेको, एउटा स्त्री र पुरुषको बिचमा विवाह जब गरिन्छ त्यहाँ करार बाँधिन्छ, बाचा बाँधिन्छ है। अनि त्योभन्दा पनि सुन्नुहोस्, रगतको करार चाहिँ विवाहको करार भन्दा पनि गम्भीर करार हो। अनलिमिटेड कभनेन्ट भन्छ। असीमित करार भन्ने चाहिँ के हो भने चाहिँ जे पनि मेरो हो त्यो तपाईँको हो। जो पनि म एउटा करारको पार्टनर भएँ, मेरो एउटा करारको पार्टनर छ, जे पनि मेरो हो त्यो पार्टनरको जे पार्टनर हो त्यो मेरो हो। धेरैचोटि हामी चाहिँ के भन्छौँ भने हो परमेश्वरले हामीसँग करार बाँध्नु भएको छ, जे पनि परमेश्वरको हो त्यो कसको, कसको भन्नुहोस् न, भन्नु सक्नै भएको छैन। कसको? सबै जे पनि परमेश्वरको करार बाँधेको कारणले गर्दाखेरि जे परमेश्वरको त्यो कसको हो? मेरो। आमेन। हामी चाहिँ भन्छौँ जे पनि परमेश्वरको मेरो हो अनि जे पनि मेरो हो त्यो पनि मेरो हो। तर प्रिय हो, करारले यसो भन्छ, रगतको करारले के भन्छ? जे पनि मेरो हो त्यो परमेश्वरको पनि भन्छ। जे पनि परमेश्वरको हो त्यो मेरो हो, असीमित। ममा जे पनि छ, राम्रो नराम्रो, धन सम्पत्ति मेरो के पनि पर्छ, राम्रो पनि बेस्ट पनि परमेश्वरको पर्छ, जे परमेश्वरको त्यो मेरो पर्छ। प्रिय, यो गहिरो अर्थ चाहिँ यो करारलाई तपाईँले बुझ्नु भने सो अनलिमिटेड करार भनेर भन्दछ है। असीमित भन्नाले जे पनि मेरो ऋण लागेको पनि परमेश्वरलाई ऋण लागेको कुरो हुन्छ। त्यसो भनेर भोलि ऋण लाउँदै जानुहोस्, ऋण लाग्दै या ऋण काट्दै जानुहोस् भन्नु खोजेको होइन। यदि मैले गर्दा गर्दै मेरो सङ्घर्षमा म ऋणमा परेँ भने मेरो ऋण परमेश्वरको पनि ऋण हो। बुझ्नुहुन्छ है? परमेश्वरको जे पनि हो त्यो मेरो हो। फेरि परमेश्वरको इच्छा छ त्यो मेरो पनि हुनुपर्छ, परमेश्वरको योजना छ त्यो मेरो पनि हुनुपर्दछ। सो असीमित र अनब्रेकेबल कन्ट्र्याक्ट पनि भन्छ। रगतको करार चाहिँ कहिले पनि तोड्न नसक्ने, कहिले पनि भङ्ग गर्नु मिल्दैन। भङ्ग गर्ने बित्तिकै के हुन्छ त भन्दाखेरि मारिनुपर्छ। त्यसैले गर्दाखेरि तपाईँले अस्ति हेर्नुभयो, बुझ्नुभयो है, त्यही 8वटा कदमहरू हुन्छ रगतको करार बाँध्दाखेरि। अनि त्यसमध्ये एउटा कदम चाहिँ के हुन्छ भने एउटा पशुलाई दुई फ्याक बनाएर, हाफ आधी आधी बनाएर दुईपट्टि राखेर त्यहाँ चाहिँ एउटा 8को सेपमा, यहाँ एउटा चोक्टा छ, एउटा फ्याक छ, अर्को यो फ्याक छ, त्यहाँ चाहिँ यसरी पार भएर जानुपर्छ। यस्तो गरेर 8 नम्बर 8को सेप बनाएर, नम्बर 8को सेप बनाएर चाहिँ यसरी पार भएर जानुपर्दछ रगतको करार बाँध्दाखेरि। अनि त्यो कुरो हामी उत्पत्तिमा हामी पाउन सक्छौँ। त्यहाँनिर है आगोको मक्कल र बत्ती त्यहाँबाट पार भएर गयो भनेर भनेको हामी देख्न पाउँछौँ। तर यो रगतको करारमा त्यो प्रोसेस छ, त्यसले के देखाउँछ? 8 नम्बरले it shows the infinity है। त्यसले चाहिँ के भन्छ भने इन्फाइनाइट, एकदमै असीमित, कहिले पनि त्यो अन्त हुन सक्दैन। तपाईँले अरू कुनै पनि नम्बरलाई तपाईँले लेखेर हेर्नुहोस्, त्यो नम्बरको अन्त हुन्छ, तर नम्बर 8को कहाँ सुरु भयो कहाँ अन्त भयो तपाईँले थाहा पाउन सक्नुहुन्न। अफकोर्स 0लाई तपाईँले थाहा पाउन सक्नुहुन्छ, तर 8 नम्बरले चाहिँ के देखाउँछ भने असीमिततालाई देखाउँछ। र यो असीमित त्यहाँनिर के देखाउँछ भन्दाखेरि चाहिँ दुईपट्टि त्यो मासुको फाक छ, त्यो लम्पसार परेको छ। त्यसले के जनाउनु खोज्दैछ भनेदेखि चाहिँ यदि रगतको करारलाई भङ्ग गर्यो भने, तोड्यो भने अवस्था चाहिँ यस्तो हुन्छ है, यस्तो हुन्छ भनेर देखाउन खोज्दैछ। के हुन्छ भन्दाखेरि चाहिँ मर्नुपर्छ। आज तपाईँ र मैले पनि परमेश्वरसँगको करारलाई यदि भङ्ग गर्यो भने हामी मृत्युमा पुगेको हुन्छौँ। परमेश्वरको करार हामीदेखि अलग हुने बित्तिकै we are dead, हामी मर्यौँ भनेर जान्नुपर्छ। तर परमेश्वरलाई धन्यवाद होस्, उहाँले कहिले पनि हामीलाई मर्न दिनुहुन्न। आमेन, हालेलुया। सो विभिन्न कारणहरू छ रगतको करारमा प्रवेश गर्ने। त्यो चाहिँ थियो सुरक्षाको लागि, बिजनेस व्यवसायको लागि अनि प्रेमको कारणले गर्दा। तर परमेश्वरले मानिस जातिसँग करार बाँध्नुभयो एउटै कारणले, त्यो चाहिँ प्रेमको कारणले। परमेश्वरले मानिसलाई यति धेरै प्रेम गर्नुहुन्छ कि परमेश्वरले मानिसलाई प्रेम गर्नुभएको कारणले गर्दाखेरि चाहिँ उहाँले करार बाँध्नु पर्यो। अब किन बाँध्नु पर्यो तपाईँलाई अस्ति पनि मैले बताएँ, फेरि पनि म एकचोटि दोहोऱ्याउने छु। र यसै कारणले गर्दाखेरि चाहिँ रगतको करार चाहिँ एउटा प्रेम कथा हो, प्रेम कहानी हो, प्रेमको यात्रा हो, प्रिय हो, प्रेमको क्रियाकलाप हो।
र it's love activity है, त्यो एउटा लभ इन्स्टिट्युसन हो यो, जसले गर्दाखेरि हामीले रगतको करारलाई अति गम्भीर मान्नुपर्छ। सो रगतको करार बाँध्दाखेरि तपाईँलाई मैले बताएँ है, त हातकेलामा चोट पारेर, दुईजनाको चोट पारेर रगत मिसाउने गर्छ। अनि कोही बेला यहाँनिर के भन्छ, यहाँ नारी काटेर, च्वाट्टै काट्ने होइन, चोट पारेर रगत बगोस् ताकि, अनि दुईजनाले रगत मिसाउने गर्छ। अनि त्यसले के देखाउँछ भन्दाखेरि चाहिँ अबदेखि उपरान्त हामी दुईजनाको रगत दुई थरीको होइन, तर हामी दुईजनाको एउटै रगत। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? यति धेरै नजिक। आज तपाईँको हस्पिटलमा तपाईँ जानुभयो भने सबभन्दा पहिला के गर्छ लु भन्नुहोस्, तपाईँको बिमार पत्ता लगाउनका लागि रगत निकाल्छ। याद गर्नुहोस्, किन त्यो रगतमा जीवन पनि हुनसक्छ, त्यहाँ बिमार पनि हुनसक्छ। त्यो रगतमा यति गम्भीर अर्थ छ। त्यसले गर्दाखेरि बाइबलले भन्छ तिमीहरूले रगत नखानु है, कुनै पनि पशुको रगत नखानु, त्यहाँनिर जीवन हुन्छ। रगत खानुपर्छ भने केवल एउटै कारणले खान्छ, त्यो चाहिँ हो करार बाँध्दाखेरि। अनि एकचोटि करार बाँध्दाखेरि रगत खाइसकेपछि त्यो रगत चाहिँ एउटाको रगत अर्कोसँग मिसिसकेको हुन्छ, किनभने त्यहाँ जीवन अलरेडी छ, जीवन त्यहाँनिर छ। त्यसले गर्दाखेरि परमेश्वरले आफ्नो जीवन हामीमा हालिदिनका लागि उहाँले मानिससँग करार बाँध्नुभयो। आमेन। परमेश्वरले हामीसँग करार बाँध्नुभयो। सो मैले तपाईँलाई थुप्रै कदमहरू बताएँ। त्यहाँनिर पोसक साटासाट गर्ने, वस्त्र साटासाट गर्ने, मित लाउँदाखेरि चिनो साट्ने गर्छ, अनि त्यो चिनो मात्रै हुन्छ। तर रगतको करार बाँध्दाखेरि चाहिँ वस्त्र नै, आफूले लगाएको लुगै साट्ने, साटासाट गर्ने गर्छ, हतियार साटासाट गर्ने गर्छ, अनि नाम पनि साट्ने गर्छ। तपाईँलाई अस्ति थाहा पाउनुभयो अब्रामको नाम कसरी अब्राहम भए र साराईको नाम कसरी सारा भयो, तपाईँले अस्ति थाहा पाउनु भएको छ। अनि रगत बगाउनु पर्छ, काट्नु, चोट पार्नुपर्छ ताकि रगत बगोस्। अनि त्यहाँदेखि पशुलाई दुई फाक पार्नु पर्दछ। अनि त्यहाँदेखि श्राप र आशिषको घोषणा पनि गर्नुपर्छ रगतको करार बाँध्दाखेरि। अनि त्यहाँदेखि अर्को स्मृति राख्ने, कोही बेला रुख रोप्ने, कोही बेला ढुङ्गा थुपार्ने गरेको हामी पुरानो नियममा पाउन सक्छौँ। अनि अन्तमा करारको भोज खाने गर्छ। यो कुरो तपाईँलाई मैले अस्ति बताएको थिएँ। र परमेश्वरले हामीसँग करार बाँध्नु भएको कुरा हामीले अस्ति मैले तपाईँलाई बताइसकेको छु। किन चाहिँ परमेश्वरले मानिससँग करार बाँध्नु भयो त भन्दाखेरि तपाईँले यो कुरो जान्नुहोस्। परमेश्वरले सारा यावत सृष्टि गर्नुभयो, अन्तमा मानिसलाई सृष्टि गर्नुभयो, अनि मानिसलाई परमेश्वरले आशिष दिनुभयो, अनि यस संसारमा अधिकार गर्नलाई संसारमा राख्नुभयो। अनि यो संसार चाहिँ कसको हो भनेको थियो भने परमेश्वरले मानिसलाई जिम्मा दिएको थियो। यति बुझ्नुहुन्छ नि? बुझ्नुहुन्छ है? यतिसम्म बुझ्नुभयो नि? यो संसार कसलाई दिएको थियो अरे? मानिसलाई। परमेश्वरले मानिसलाई दिएको थियो। भजन सङ्ग्रह 89 को 15 कि 16 पदमा यसरी भन्दछ, स्वर्ग चाहिँ परमेश्वरको हो, तर यो पृथ्वी चाहिँ परमेश्वरले मानिसलाई प्रदान गर्नुभएको छ। बुझ्दै हुनुहुन्छ? पृथ्वी चाहिँ परमेश्वरले मानिसलाई अधिकार गर्नलाई दिनुभएको थियो, तर दुर्भाग्यवश परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेर परमेश्वरको विश्वास मान्नुको सट्टामा जो शैतान जो एउटा सापमा भएर आउँदछ र उसले भनेको कुरो मानि विश्वास गरी पठाउँछ र जुन फल नखानु भन्ने कुरो खायो, तब यस पृथ्वीको अधिकार मानिसले, सुन्नुहोस् है, परमेश्वरले मानिसलाई दिएको, मानिसले शैतानलाई सुम्पी पठायो। अब हेर्नुहोस्, परमेश्वरले जो कुरो जसलाई दिएको हो अनि उसले स्वइच्छाले अर्कोलाई दियो भने त्यो परमेश्वरले जबरजस्ती हस्तक्षेप गर्नु सक्नुहुन्न, किनकि परमेश्वरले त मान्छेलाई दिनुभएको हो। अब परमेश्वरले मान्छेलाई दिएको हो, किन लगी शैतान भनेर हप्काउन सक्नु भएन, किनभने परमेश्वरले आफ्नो करार, आफ्नो बाचा, आफ्नो वचनलाई कहिले पनि फिर्ता लिनुहुन्न। याद गर्नुहोला, परमेश्वरले एकचोटि बोल्नु भएपछि बोल्नुभयो, त्यो कुरा पुरा भएरै छोड्छ। अनि त्यहाँदेखि के भयो त भन्दाखेरि चाहिँ परमेश्वरले अब मानिसमा भएर काम गर्नु पर्यो। कसरी सम्भव छ भन्दाखेरि चाहिँ परमेश्वरले मानिससँग करार बाँध्नुभयो। जो करार बाँध्ने बित्तिकै जे पनि उसको हो त्यो मेरो हुन्छ। बुझ्नुभयो नि? जे पनि मानिसको हो त्यो परमेश्वरको हुन्छ, जो परमेश्वरको त्यो मानिसको हुन्छ। अब करारको कारणले गर्दाखेरि, याद गर्नुहोस्, करारको कारणले गर्दाखेरि परमेश्वरले लिगल राइट, कानुनी अधिकार पाउनुभयो। रगतको करार बाँधे पश्चात शैतानलाई त्यसले जे पनि मानिसलाई दिएको कुरोलाई हस्तक्षेप गरे, त्यो कुरो चाहिँ त्यसमा हस्तक्षेप गर्ने परमेश्वरले लिगल राइट वापस पाउनुभयो। अनि त्यहाँबाट परमेश्वरले फेरि पनि दोस्रो आदम ल्याउने योजना गर्नुभयो प्रिय। दोस्रो आदम, परमेश्वरले आदमलाई काचाकुचुक पारेर नयाँ आदम बनाउँछु भनेर सक्नुहुन्थ्यो होला, तर उहाँले त्यही आदमलाई जिम्मेवारी दिनुभएको थियो, अधिकार दिनुभएको थियो। उनले चाहिँ अब त्यो आदमद्वारा काम गर्नुपर्छ। अनि त्यो गर्नको लागि चाहिँ उहाँले करारको कन्सेप्ट हालिदिनु भयो। अनि करार बाँध्नु भएर फेरि पनि परमेश्वरले मानिसलाई फेरि पनि बचाउने योजना गर्नुभयो, मानिसलाई फेरि पनि उद्धार गर्ने योजना गर्नुभयो। बाइबलमा तपाईँले हेर्नुहोस्, पुरानो करारमा जब पनि परमेश्वरले करार बाँध्नु भएको छ, नोआसँग पनि करार बाँध्नु भएको छ। उत्पत्ति 6 अध्यायमा हेर्नुभयो भने जब परमेश्वरले नोआसँग करार बाँध्नुभयो, नोआ र नोआको घरानासँग, भन्नुहोस् त, नोआ र नोआको घराना भन्नुहोस् त, नोआ र नोआको घरानासँग, अब्राहम र अब्राहमको घरानासँग, है लुत र लुतको घरानासँग भनेर चाहिँ परमेश्वरले करार बाँध्नु भएको छ प्रिय। आज तपाईँ र म पनि येशू ख्रीष्टमा विश्वास गरेको कारणले गर्दाखेरि तपाईँ र म र मेरो घराना, तपाईँ र तपाईँको घरानासँग परमेश्वरले करार बाँध्नु भएको छ। आमेन भन्नुहोस् न, हालेलुया। यो भयङ्कर शक्तिशाली कुरा छ, तपाईँले बुझ्नुभयो भने। यो कुरो तपाईँले प्रेरित 16 अध्यायमा पाउन सक्नुहुन्छ, जब सिलास र पावल चाहिँ जेलमा थिए। अनि जेलमा त्यहाँनिर एकजना व्यक्तिलाई त्यो जेलरलाई प्रचार गर्छ अनि भन्छ, म बाँच्नु, मैले उद्धार पाउनु के गर्नुपर्छ? तपाईँले येशूमा विश्वास गर्नुहोस् अनि तपाईँ र तपाईँको घराना, तपाईँ र को अरे? तपाईँको घराना। प्रिय हो, म यो भन्न चाहन्छु, परमेश्वरले एकचोटि हामीले उहाँसँग करार बाँधेपछि, उहाँमा विश्वास राखेर करार बाँधे पश्चात उहाँले चाहिँ हाम्रो घरानालाई चाहिँ परमेश्वरको घरानाको भित्र काउन्ट गर्नुहुन्छ। त्यसैले गर्दाखेरि एउटा खानदानबाट, एउटा परिवारबाट एकजना विश्वासी भयो भने ढिलो छिटो जहिले भए पनि त्यो परिवारको खानदान पक्कै पनि क्रिस्चियन हुन्छ या त उद्धार पाउँछ। हालेलुया। किनकि परमेश्वरले घरानालाई काउन्ट गर्नुहुन्छ करार बाँध्ने बित्तिकै। अब त्यो यो हुन्छ कि किन फेरि मेरो त फल्ना, मेरो श्रीमान, मेरो बाउ, मेरो आमा, छोराछोरी त कठोर छ त, यसले त कहिले विश्वास गर्दा, उनले कहिले विश्वास गर्नुभन्दा कठोर छ भन्छ होला। उनको लागि कठोर, तर परमेश्वरको लागि चाहिँ तपाईँको कारणले गर्दाखेरि तपाईँ र तपाईँको घराना परमेश्वरको करारको परिवार बनिसकेको छ। यति नै हो, तपाईँको परिवारले बुझेको छैन, समय आउँछ एक दिन। यसैले गर्दाखेरि तपाईँ ढुक्कै भएर प्रार्थना गर्दै रहनुहोस्। तपाईँको आफ्नो परिवारको लागि, आफ्नो खानदानको लागि, आफ्नो घरानाको लागि परमेश्वर तपाईँको घरानालाई बचाउनु हुनेछ। किनकि तपाईँको परिवार चाहिँ परमेश्वरको परिवार भएको छ, परमेश्वरको करारको परिवार भएको छ। हालेलुया। सो अब परमेश्वरले मानिससँग करार बाँध्दाखेरि पहिलो मानिस कसले चुन्नुभयो अरे? करार बाँध्दाखेरि, रगतको करार बाँध्दाखेरि कसले चुन्नुभयो पहिलो मानिस? अस्ति मैले भनेको थिएँ नि है, पुरानो नियम कसको बिचको करार हो? अब्राहम, परमेश्वर र अब्राहमको बिचको करार थियो। अब हामी नयाँ करारतिर प्रवेश गर्दैछौँ प्रिय है, नयाँ करारमा हामी प्रवेश गर्दैछौँ। सो बाइबलमा दुईवटा करार छ, तपाईँले देख्नुहुन्छ। तपाईँको बाइबल है, पवित्र बाइबल हो भनेदेखि तपाईँको बाइबल दुई भागमा बाँडेको छ। एउटा पुरानो करार, कोही कोही बेला पुरानो नियम र नयाँ नियम पनि भनिन्छ, तर यसलाई चाहिँ दुई भागमा बाँडेको छ। र पहिलो करार चाहिँ अब्राहम र परमेश्वरको बिचको करार थियो भनेदेखि जो नयाँ करार चाहिँ परमेश्वरले हामीसँग येशूमा विश्वास गर्नेसँग उहाँले करार बाँध्नु भएको छ। र म फेरि पनि यहाँ अब यहाँदेखि उता उता चाहिँ आजको सेसन हुन्छ। मैले लगभग आधी समय त दोहोऱ्याउनुमै मैले खेर फालिसकेँ होला, खेर त फालिनँ तर दोहोऱ्याइमा युज गरिसकेँ र यसले गर्दा म छिटो नै तपाईँलाई बताउनु पर्ने हुन्छ। र मानिसलाई चाहिँ सुन्नुहोस् है, पुरानो करार त थियो, परमेश्वरले अब्राहमसँग करार बाँध्नु भयो, भए तापनि काफी भएन है। त्यो करारमा चाहिँ अब मानिसहरूले उद्धार पाउन सकेन। त्यसले गर्दा उहाँले के अरे त्यही पुरानो करारलाई बेस बनाएर उहाँले फेरि नयाँ करार बनाउने योजना गर्नुभयो, नयाँ करार काट्ने स्थापना गर्ने योजना गर्नुभयो। विशेष गरिकन म यहाँ एउटा रहस्य कुरो, एउटा गहिरो कुरो बताउन चाहन्छु कि प्रिय हो, जब पनि करार बाँधिन्छ, रगतको करार बाँधिन्छ, त्यो बाँधे पश्चात त्यो करारको पार्टनरको बिचको जे पनि बेस्ट छ, जे पनि असल छ, त्यो चाहिँ अर्को पार्टनरले माग्न सक्छ। अब परमेश्वरले अब्राहमसँग करार बाँध्नुभयो। करार बाँधिसकेपछि हामी 17 अध्यायमा त्यो बाँधिसकेको हामी पाउँछौँ। अनि परमेश्वरले अब्राहमलाई नयाँ नाम दिनुभयो अब्राहम, साराईलाई सारा दिनुभयो। त्यहाँदेखि उता परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरा पुरा गर्नुभयो। त्यहाँदेखि इसहाकको जन्म भयो। बुढेसकालमा 99 वर्षको उमेरमा जन्म भएको छोरा इसहाक, उत्पत्ति 22 अध्यायमा परमेश्वरले भन्नुहुन्छ, त्यहाँनिर भन्दछ केही समय पछाडि परमेश्वरले अब्राहमलाई एउटा जाँच गर्नुभयो। के जाँच गर्नुभयो त भन्दाखेरि चाहिँ त्यो करारलाई जाँच गर्नुभयो। अब तेरो छोरा इसहाक मेरो लागि होरेब पर्वतमा लगेर के गरिदे, बलिदान गर। अनि कस्तो बलिदान भन्दाखेरि चाहिँ होम बलि। बुझ्नुहुन्छ होम बलि भनेको? होम बलि पुरोहितहरूले होम बलि गर्दाखेरि के गर्छ पुजारीहरूले? सप्पु भक्कु धुवाँ उडाएर डढाउँछ, डढाएर धुवाँ उडाउनु पर्छ होम बलि भनेको। अनि तेरो छोरा इसहाकलाई चाहिँ माथि डाँडामा जहाँ म देखाउँछु त्यहाँ लगेर चाहिँ बलिदान गर्नु, जलाइदिनु। अनि सुन्नुहोस्, अनि अब्राहमले चुप लागेर बस्न सकेन। यदि हामी भएदेखि तपाईँको एउटै मात्रै छोरा होस्, मेरो त ती तीनजना छोराहरू छ, एउटामा त्यति फरक नपर्ला अरे, तर एउटै छोरा होस्, बुझ्नुहुन्छ नि, एउटै छोरा होस् तपाईँको, बल्ल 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 पाएको त्यो छोरा पनि परमेश्वरले है बलिदान माग्नुहुन्छ भने तपाईँ के भन्नुहुन्छ? कति दुःख लाग्थ्यो होला, कति दुःख लाग्यो होला अब्राहमलाई। अनि अब्राहमले भन्छ हुन्छ हजुर। अनि अब्राहम र बाइबलले भन्दछ अब्राहम र उनको केही नोकरहरू त्यहाँनिर खच्चरलाई यो गरेर गए है, भारी तरी लगाएर गए। अनि त्यहाँदेखि इसहाकलाई पनि लिएर गए। अनि माथि पुगे पश्चात इसहाकलाई बाँधेर त्यहाँनिर दाउरा बटुलेर त्यहाँनिर राख्दछ। इसहाकलाई कस्तो भयो होला, मेरो बाउले के गर्नु खोजेको पनि भयो होला। अनि अन्तमा छुरी लाग्न गर्दाखेरि, हान्नु खोज्दाखेरि, ए अब्राहम तेरो छोरामाथि छुरी नधस। अनि त्यहाँदेखि अब्राहमले दायाँतिर एकपट्टि हेर्दाखेरि त्यो झाडीमा चाहिँ के भेटायो, एउटा भेडा अल्झिराखेको थियो। अनि त्यो भेडालाई ल्याएर परमेश्वरलाई बलिदान चढाए। अनि त्यहाँनिर अब्राहमले परमेश्वरलाई यसरी चिन्छ, परमेश्वर चाहिँ प्रबन्धक हुनुहुन्छ, यहोवा हिरे परमेश्वर प्रबन्धक हुनुहुन्छ भने त्यहाँनिर अब्राहमले परमेश्वरलाई चिने कि परमेश्वरले चाहिँ जुनै अवस्थामा पनि प्रबन्ध गर्नुहुन्छ। किनकि परमेश्वरले पहिल्यै नै प्रतिज्ञा गर्नुभएको थियो, करार बाँध्दाखेरि पहिला नै उहाँले भन्नुभएको थियो, म तँलाई र तेरो सन्तानलाई आशिष दिनेछु, तेरो सन्तान चाहिँ कैयौँ सन्तान हुनेछ, अनि तेरो नाम चाहिँ अब्राम होइन अब्राहम हुनेछ, त्यसको अर्थ चाहिँ धेरै धेरै जातिका पिता हुनेछस्। अनि एउटा भएको छोरालाई पनि मारी पठायो भने त कसरी पिता हुने भन्ने त आउँथ्यो होला। तर परमेश्वरलाई विश्वास गर्न रोजे अब्राहमले, अनि विश्वास गरेर बलिदान चढाउन गए। अनि इसहाकलाई मार्नु परेन, तर पनि परमेश्वरले स्वीकार गर्नुभयो कि उनले चाहिँ मलाई चढाएकै हो भनेर। त्यसै कारणले सुन्नुहोस्, त्यसै कारणले अब्राहमले अब्राहमको बेस्ट, सबभन्दा बेस्ट एकलौते पुत्र, बाइबलले भन्छ एकलौते पुत्र, तपाईँले उत्पत्ति 22 अध्यायको 2 पदमा हेर्नुभयो भनेदेखि त्यहाँनिर भनेको छ, तेरो एकलौते पुत्र इसहाकलाई मेरो लागि बलिदान चढाइदे। अनि त्यही कारणले गर्दाखेरि सुन्नुहोस्, परमेश्वरले पनि आफ्नो एकलौते पुत्र येशू ख्रीष्टलाई राख्नु भएन, संसारको निम्ति दिनुभयो। किन? त्यो रगतको करारको कारणले गर्दाखेरि। बुझ्दै हुनुहुन्छ? परमेश्वरले मानिसलाई कति धेरै माया गर्नुहुन्छ, कति धेरै रेस्पेक्ट, कति धेरै आदर गर्नुहुन्छ उहाँको प्रतिज्ञालाई, उहाँको बाचालाई, उहाँको करारलाई। र परमेश्वरले करारलाई याद गर्नुभयो। अनि बाइबलले भन्छ पहिलो पत्रुस 1 अध्यायको 19 देखि 21 पदसम्म तपाईँले पढ्नु भने त्यहाँनिर भन्छ, नियुक्त गरिएको समयमा, तोकिएको समयमा येशू ख्रीष्ट आउनुभयो। त्यो करारको एउटा बलिदानको रूपमा भएर येशू ख्रीष्ट आउनुभयो। अनि त्यस्तै गरिकन गलाती 4 अध्यायको 4 पदले भन्दछ कि येशू ख्रीष्ट चाहिँ ठिक नियुक्त भएको समयमा, निर्धारित गरेको समयमा येशू ख्रीष्ट आउनुभयो। परमेश्वरले नियुक्त गरिसक्नु भएको थियो, धेरै कैयौँ हजारौँ वर्ष अगाडि परमेश्वरले नियुक्त गर्नुभएको समयमा येशू ख्रीष्ट आउनुभयो। हालेलुया। किन आउनुभयो त भन्दाखेरि येशू ख्रीष्ट मर्नलाई आउनुभयो, त्यो करारको बलिदान हुनलाई आउनुभयो। अब तपाईँले बाइबलमा थुप्रै ठाउँमा पाउनुहुन्छ, विशेष गरिकन यो करारको बारेमा हामी याद गर्छौँ है। जब हामी येशूको बलिदान, रगत है यस्तो भन्ने कुरा आउँछ। हामी चाहिँ बलिदानमा बढी हाम्रो कन्सेप्ट भएको छ अनि त्योभन्दा पनि बढ्ता गरिकन जब हामी रगत भन्ने कुरा आउँछ, हामी त्यो बलिदानमै बढी हाम्रो फोकस हुन्छ। तर विशेष गरिकन येशूको रगत भन्ने किन प्रयोग गरिन्छ त भन्दाखेरि चाहिँ करारको कारणले, याद गर्नुहोस्, रगतको करारको कारणले गर्दाखेरि चाहिँ हामी येशूको रगतलाई प्रयोग गर्छौँ। म तपाईँलाई बताउन चाहन्छु आज किन नयाँ करार त, why do we need the new covenant? नयाँ करार किन आवश्यकता पर्यो त भन्दाखेरि चाहिँ परमेश्वरले मानिससँग बाँध्नु भएको करार थियो। पुरानो करारमा अब्राहमले परमेश्वरलाई एकलौते पुत्र दिए। त्यसै कारणले गर्दाखेरि परमेश्वरले मानिसलाई आफ्नो एकलौते पुत्र दिनु पुरा बाँकी पुरा गर्नु थियो। अनि त्यसै कारणले गर्दाखेरि उहाँले नयाँ करार बाँध्नुभयो। त्यति मात्र नभएर बाइबल हिब्रू 8 अध्यायको 6 पदले भन्दा छ, परमेश्वरले नयाँ करार चाहिँ उत्तम प्रतिज्ञामाथि स्थापित गर्नुभएको छ। अझै नयाँ करार चाहिँ अझै उत्तम प्रतिज्ञाहरूमा बसालिएको छ। नयाँ करार चाहिँ अझै उत्तम करार हो, अझै बेस्ट करार हो। किन भन्दाखेरि चाहिँ नयाँ करार चाहिँ अझै धेरै राम्रो राम्रो प्रतिज्ञाहरूमा बसालिएको छ। प्रिय, आज तपाईँ र म पुरानो करारमा नभएर नयाँ करारमा भएर तपाईँ र म धन्यका भएका छौँ, आशिषित भएका छौँ। किनकि अझै धेरै उत्तम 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 प्रतिज्ञाहरूमा तपाईँ र मसँग परमेश्वरले करार बाँध्नु भएको छ। आमेन भन्नुहोस् न हौ। पास्टर दानियल छेत्री नभए पनि म पास्टर त हो नि त, कहिले कहिले आमेन त भन्नुहोस् न है। हुन्छ। पुरानो करारमा अब्राहमले जो बेस्ट दिएको थियो, परमेश्वरले पनि बेस्ट दिनलाई आफ्नो पुत्र येशू ख्रीष्टलाई उहाँले पठाउनु भयो। सो पुरानो करार चाहिँ अब्राहम सँगको करार थियो। अनि तपाईँले त्यो रगत कसरी बगायो भन्दाखेरि तपाईँलाई मैले अस्ति सायद बताए पनि होला, तपाईँले उत्पत्तिको पुस्तकहरू पढ्नु होला, यो स्पष्ट म पुरा बनाउनु सक्दिनँ, धेरै समय लिन्छ। र पुरानो करार बाँध्दाखेरि चाहिँ है त्यसलाई फेरि पनि रिफ्रेस गर्नका लागि, रिन्यू नवीकरण गर्नका लागि चाहिँ यहुदीहरूले चाहिँ खतना गर्ने गर्थे है, के भन्छ, सर्कमसिजन गर्ने गर्छ। अनि आज पनि यहुदीहरूले सर्कमसिजन गर्छ। जन्मेको 8 वर्षको बच्चा हरेक मेल, हरेक पुरुष नानीहरूलाई सर्कमसिजन गर्छ। मुसलमानहरूले सर्कमसिजन गर्छ, किनभने यो पुरानो करारको कारणले गर्दाखेरि। अनि यो करार चाहिँ मुस्लिमहरूले पनि करारमा विश्वास गर्छ, यहुदीहरूले पनि करारमा विश्वास गर्छ। तर त्योभन्दा बढ्ता गरिकन अझै उत्तम करारमा हामी विश्वास गर्छौँ, त्यो चाहिँ हो येशू ख्रीष्ट। हालेलुया, हालेलुया। र परमेश्वरले हामीसँग उत्तम करार बाँध्नु भएको छ। अब हामी हेर्नेछौँ आठवटा कदमहरू जो येशू ख्रीष्टले पुरा गर्नुभएको छ है। विभिन्न कदमहरू मैले बताएँ अस्ति है, विभिन्न स्टेप्सहरू छ कि करार बाँध्दाखेरि। त्यसमध्येबाट येशू ख्रीष्टले हामीसँग करार बाँध्दाखेरि येशू ख्रीष्टले हामीलाई के के गर्नुभएको छ भन्दाखेरि सबभन्दा पहिला है ती कदमहरू मध्येबाट पहिलो कदम आउँथ्यो एक्सचेन्ज अफ गार्मेन्ट्स, पोषक वस्त्र साटासाट गर्ने कुरोमा परमेश्वरले हामीलाई कस्तो वस्त्र पहिराउनु भएको छ। अवश्य पनि तपाईँको थोत्रे च्यातिएको कोट परमेश्वरलाई चाहिँदैन होला है, तर परमेश्वरले हामीलाई धार्मिकताको वस्त्र पहिराउनु भएको छ। आमेन। धार्मिकताको वस्त्र तपाईँले म सबै बाइबल खोलेर पढ्न सकिनँ, त्यसले गर्दाखेरि म अलिक छिटो छिटो गइरहेको छु। यशाया 64 अध्यायको 6 पदमा यहाँनिर भन्दछ कि हाम्रो धार्मिकताको वस्त्र चाहिँ थोत्रे च्यातिएको गन्ध भएको धार्मिकता थियो भन्छ। हामीले चाहिँ त्यो वस्त्र पहिरिरहेका थियौँ, थोत्रे थाङ्ना जस्तो च्यातिएको गन्ध भएको थाङ्ने भएको थियो हाम्रो धार्मिकता। तर बाइबलले के भन्छ भनेदेखि चाहिँ दोस्रो कोरिन्थी 5 अध्यायको 21 पदले भन्दा छ, येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति धार्मिकता बनिदिनु भयो। बुझ्नुहुन्छ? अब धार्मिकता भन्ने बित्तिकै तपाईँ के बुझ्नुहुन्छ? धार्मिकता, धर्मी मान्छे भन्ने बित्तिकै हाम्रो कल्पनामा आउँछ उही रातो लुगा लगाएको, सेतो वस्त्र पहिरेको, दारी लामो पालेको, बिरालोको चालमा हिँड्ने, प्रेस त ल हालेलुया भन्ने हामीलाई त्यस्तो लाग्छ। तर धार्मिकता, righteousness means rightly standing before God. परमेश्वरको अगाडि साहससित, सहीसित खडा हुन सक्नु चाहिँ धार्मिकता हो। आज हामी जुनै अप्ठ्यारो परे तापनि हामी परमेश्वर पिता भनेर हामी परमेश्वर कहाँ आउँछौँ, हामीलाई त्यो हिम्मत छ। तर याद गर्नुहोस्, तपाईँले सबैले अनुभव गर्नुभएको छ, जुन दिन तपाईँले नगर्नु पर्ने कुरो गर्नुभयो, जुन दिन तपाईँले पाप गर्नुभयो, त्यो दिन तपाईँ परमेश्वरको अगाडि परमेश्वर पिता भनेर जानु कति गाह्रो भएको छ। चर्चमा आउनु मन नपरेको छ, मलाई थाहा छ। प्रार्थना गर्नु मन नपरेको थाहा छ। बाइबल खोल्नु मन नपरेको छ, मलाई थाहा छ। किन? तपाईँले आफ्नो धार्मिकता लुज गर्दै हुनुहुन्थ्यो जो येशू ख्रीष्ट। तर प्रिय हो, परमेश्वर यति दयालु हुनुहुन्छ कि उहाँले तपाईँ र मलाई धार्मिकता, उहाँको धार्मिकता पहिरनु भएको छ। गलाती 3:27 भन्दछ, येशू ख्रीष्टलाई हामीले धारण गरेका छौँ, यसैले हामी पिता कहाँ आब्बा पिता भनेर साहससित आउन सक्छौँ। हालेलुया। है, अङ्ग्रेजी भन्छ स्पोन्टेनियसली, है, सहज, के भन्छ, सहजैसित हामी परमेश्वर कहाँ आउन सक्छौँ, परमेश्वर कहाँ आउन सक्छौँ। किन? हामीले येशू ख्रीष्टलाई धारण गरेका छौँ। We have put on Christ. हामीले ख्रीष्टलाई धारण गरेका छौँ भनेर भन्दछ। र परमेश्वरको तपाईँले देख्नुभयो होला, परमेश्वरको वस्त्र, धार्मिकताको वस्त्र तपाईँले पहिरनु भएको छ। अनि हामीले अब हतियार साट साट गर्ने कुरामा दोस्रो नम्बरमा है, दोस्रो कदममा एफिसी 6 अध्यायको 13 देखि 17 पदसम्म भन्दछ, सारा परमेश्वरको हात हतियार धारण गर। परमेश्वरको हात हतियार के हो? है, मिलापको सुसमाचारको जुत्ता, है, धार्मिकताको छातीपाता, विश्वासको ढाल, मुक्तिको टोप, है, अनि त्यहाँदेखि के अरे आत्माको तरवार जो परमेश्वरको वचन हो। त्यहाँनिर करिबन नौवटा हतियारहरू छ। बुझ्नुहुन्छ? अस्ति तपाईँलाई मैले एफिसीको पत्रबाट पढाउँदाखेरि मैले भने हामी खडा हुनुपर्ने कुरामा हो, त्यो हात हतियारलाई धारण गरेर खडा हुनुपर्छ। त्यसलाई मैले स्पष्ट विस्तृत रूपमा त बताउन सकिनँ, तर त्यो सबै हात हतियार परमेश्वरले तपाईँ र मलाई धारण गर्नुलाई दिनुभएको छ। आमेन। कुन हात हतियार अरे? परमेश्वरको हात हतियार, the weapons of God, put on the weapons of God. पावलले एफिसीको मण्डलीलाई परमेश्वरबाट प्रेरणा पाएर, प्रकाश पाएर भन्दछ कि परमेश्वरको हात हतियारलाई धारण गर। त्यो चाहिँ के के हो भन्दा चाहिँ मुक्तिको टोप, है, विश्वासको ढाल, धार्मिकताको छातीपाता, सत्यताको पटुका, सत्यको पटुका कस, यी कुरा तपाईँले पाउनुहुन्छ। एफिसी 6 अध्याय पढ्नुहोस्। अनि तेस्रोमा हामी रगत बगाउने कुरा पाउँछौँ। येशू ख्रीष्टले रगत बगाउनु भयो कि भएन? लु भन्नुहोस्, भन्नुभयो, बगाउनु भयो? आमेन, हालेलुया। येशू ख्रीष्टको शरीरबाट एक घैला रगत पोखिएको भन्ने कुरा होइन, ताकि तपाईँ चाहिँ त्यो रगतले नै नुहाइसकोस् भन्ने कुरो होइन, तर करारको हिसाबले उहाँले रगत बगाउनु भएको छ। त्यसैले गर्दा तपाईँले याद गर्नुभएको छ, प्रभु येशू ख्रीष्टको चेला थुमाले के भन्छ, जबसम्म म येशूको त्यो कोखमा, हत्केलामा म छुँदिनँ, त्यो चोटमा म छुँदिनँ, तबसम्म चाहिँ म विश्वास गर्दिनँ। अनि येशू ख्रीष्ट एक दिन चेलाहरू बसेको ठाउँमा दैलो पनि नउगारिकन ठक्कै उभिनुहुन्छ। अनि त्यति बेलामा येशूले भन्नुहुन्छ, ए थुमा, आएर हेर, आएर मेरो कोखमा यो दागमा छुएर हेर, मेरो यहाँ हत्केलामा चोट लागेको छ, यहाँनिर छुएर हेर। किन परमेश्वर, जिउँदो परमेश्वरको पुत्र येशू ख्रीष्टलाई त्यो चोट छ, दाग छ। त्यति बेलामा यो के अरे थुमाले भन्छ, प्रभु परमेश्वर तपाईँ साँच्चै नै जिउँदो परमेश्वर हुनुहुन्छ भनेर उनले पश्चातापी भएर उहाँले घुँडा टेक्छ, मैले गरेको अविश्वासमा। अनि येशूले भन्नुहुन्छ, तिमीले त देखेर विश्वास गर्यौ नि, तर धन्य त्यो मानिस जसले नदेखी विश्वास गर्छ। हालेलुया। आज तपाईँ र मैले येशूलाई देखेन, उहाँको त्यो चोटहरू देखेन, तर पनि हामीले उहाँलाई विश्वास गर्छौँ। यसैले तपाईँ र म धन्यका भएका छौँ। We are blessed. हामीले नदेखिकन परमेश्वरलाई विश्वास गरेका छौँ। आमेन। सो येशूले त्यो चोट देखाउनु भयो। किन देखाउनु भयो? त्यो करारको चोट देखाउँदै हुनुहुन्छ परमेश्वरले। प्रभु येशू ख्रीष्टले त्यो करारको त्यो दाग देखाउँदै हुनुहुन्छ। दाग बनाउनु पर्थ्यो, दाग, स्कार। एउटा सत्य कुरो भएको छ, लगभग 1861 कि कहिले कतिखेर भएको घटना हो। इङ्ल्यान्डबाट चाहिँ एकजना एक्सप्लोरर, है, एकजना भेद खोल्ने मान्छे या त धेरै विद्वान मान्छेलाई अफ्रिकाको देशमा त्यहाँको भेद खोल्नलाई पठाएछ, त्यहाँको एक्सप्लोर गर्नलाई पठाएछ। अनि त्यो मानिस हरायो। उनको नाम चाहिँ के थियो मलाई थाहा छैन, तर डेभिड लिभिङस्टन भन्ने चाहिँ उनी चाहिँ पछाडि गएको त्यो मान्छेलाई खोज्दै जाँदाखेरि चाहिँ अब त्यो मान्छे कहाँ छ कहाँ छ, ऊ एउटा ट्राइबदेखि अर्को ट्राइब, एउटा प्रजातिदेखि अर्को प्रजातिमा कहाँ जानु पर्दाखेरि चाहिँ के भयो अरे भन्दाखेरि चाहिँ नयाँ मान्छे देख्ने बित्तिकै त्यो प्रजातिले मान्छे त मारिदिइहाल्छ। त्यो नयाँ मान्छे त्यहाँ देख्नु हुँदैन।
तर उनले एकजना मान्छे पक्रेको थियो, उनको गाइड। अनि त्यो गाइडले के भन्छ भने चाहिँ, यदि तपाईँ यहाँबाट यो प्रजातिकामा जानु चाहनुहुन्छ भने चाहिँ त्यो प्रजातिको, त्यो जुन जाति त्यो आदिवासी छ त्यो जातिको चिफसँग चाहिँ तपाईँले करार बाँध्नुपर्छ, मित लाउनुपर्छ भनौँ न है, करार बाँध्नुपर्छ, रगतको करार बाँध्नुपर्छ। अनि त्यहाँदेखि हो र हो, अनि करार बाँधे। करार बाँधे पश्चात चाहिँ के गरेछ भन्दाखेरि त्यो करार बाँधे पश्चात चाहिँ अब मैले अघि सुनिहालेँ कि बेस्ट माग्छ है, करारको पार्टीले एकअर्कासँग बेस्ट कुरो माग्छ। अनि करारको पार्टीमा एकअर्का माग्दाखेरि त्यो चिफले चाहिँ के मागेछ भन्दाखेरि चाहिँ तेरोमा जे बेस्ट छ त्यही माग, त्यही दिनु भन्दाखेरि चाहिँ उसँग त्यो डेभिड लिभिङस्टोनसँग एउटा बाख्रा मात्रै थियो अरे। किन भन्दा चाहिँ त्यहाँको खानापिना नपचेर खालि बाख्राको दुध मात्रै पच्यो अरे। अनि उसले त्यो बाख्राको दुध दुधै खान्थ्यो अरे। अनि उसले एउटा सम्पत्ति भनेको एउटा बाख्रा थियो, त्यही पनि त्यो चिफले मागी पठायो। तर त्यसको रिटर्नमा त्यो चिफले, त्यो प्रजाति, त्यो आदिवासीको चिफले चाहिँ के दिएछ भन्दाखेरि चाहिँ एउटा लट्ठी दिएछ। अब मैले त एउटा जिउँदै बाख्रा कति सौ डलरको मैले बाख्रा दिएँ, एउटा लट्ठी के गर्नु भन्ने उसलाई भयो होला। तर जब जब पनि ऊ लट्ठी लिएर त्यो गाउँभित्र जान्थ्यो, सबै मान्छेले दण्डवत गर्थे उनलाई। किन? उनले त्यो सबभन्दा बेस्ट उसको अधिकारै उसले दियो त्यो डेभिड लिभिङस्टोनलाई। अनि त्यहाँदेखि हुँदै हुँदै एउटा प्रजाति अर्को प्रजातिको चिफसँग त्यसरी उनले करार बाँध्दै बाँध्दै गए। अनि बाँध्दै जाँदाखेरि चाहिँ उसको जिउभरि पुरा चोटै चोट भएको थियो क्या त। एउटा चोट काट्यो, उसँग करार बाँध्यो, अर्को चोट काट्यो, फेरि अर्कोसँग करार बाँध्यो। अनि त्यसो गर्दा त्यो मान्छे भयङ्कर प्रख्यात बनेका थिए। अनि एक दिनको कुरो, त्यो डेभिड लिभिङस्टोनलाई साह्रै भोक लागेछ, अब अरू खानु सक्दैन। अनि उनले आफ्नो करारको पार्टनर चिफलाई भनेछ, मलाई त भोक लाग्यो, मलाई त बाख्रा चाहिन्छ, बाख्रा चाहियो भनेर भन्दाखेरि त्यो करारको त्यो चिफले चाहिँ सारा त्यहाँको देशभरिको बाख्रा के अरे जनतालाई भनेछ, ए त्यहाँ मेरो करारको पार्टनरलाई बाख्रा चाहियो अरे भन्ने बित्तिकै गाउँभरिको बाख्रा थुपार्दैछ अरे। अब के गर्ने बुझ्नु भने अब त्यस्तो यो करारभित्रको प्रबन्ध चाहिँ त्यस्तो पर्छ भन्नु खोजेको है। सो येशू ख्रीष्टले रगत बगाउनु भएको छ, त्यो करारको रगत बगाउनु भएको छ। अब चौथोमा ब्लेसिङ एन्ड कर्सिङ, करार बाँध्दाखेरि पाप र श्रापको घोषणा गर्नुपर्छ। यदि त्यो तैँले यो करारलाई थामिराखिस् भनेदेखि तेरो लागि यो के अरे आशिष हुनेछ। यदि तैँले यो करारलाई भङ्ग गरिस् भनेदेखि चाहिँ तेरो लागि यो श्राप आउनेछ। अनि करारलाई भङ्ग गर्यो भने अघि तपाईँले देख्नुभयो नि है, मासुको फाक दुई फाक पारेर त्यहाँनिर अवस्था यस्तो हुन्छ भनेर देखाउँछ। तर अब के भन्छ त बाइबलले, के भन्छ हामीलाई? गलाती 3 अध्यायको 13 पदले भन्दा छ कि तपाईँ र मेरो निम्ति चाहिँ येशू ख्रीष्ट आफै श्राप बन्नुभयो। मजा लागेन तपाईँलाई? हालेलुया भन्नुहोस् न हौ, आमेन पनि भन्नुहोस् न हौ। येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति चाहिँ श्राप बन्नुभयो, श्रापित बन्नुभयो, ताकि हामीले त्यो व्यवस्थाको श्रापबाट छुटकारा पाऊँ भनेर, या त हरेक श्रापबाट छुटकारा पाऊँ भनेर। आज तपाईँ र मेरो जीवनमा हरेक प्रकारको श्रापहरू थियो होला प्रिय हो। तपाईँले नजानिकन त्यो श्राप अहिले पनि बोकिराख्नु भएको होला, तर यदि तपाईँले रियलाइज गर्नुहुन्छ तपाईँ त्यो श्रापबाट छुटकारा पाउनुहुन्छ। येशूको वचनलाई याद गर्नुहोस्, त्यो करारको वचनलाई। तपाईँ र मेरो जिम्मेवार के भनेदेखि चाहिँ परमेश्वरको वचनलाई, उहाँको करारको प्रतिज्ञालाई चाहिँ तपाईँ र मैले चाहिँ विश्वास गर्ने, त्यसमा आज्ञाकारी हुने तपाईँ र मेरो जिम्मेवारी हो। बाँकी सबै परमेश्वरले गर्नुहुन्छ। हामी धेरैचोटि के सोच्छौँ भनेदेखि चाहिँ मैले केही पनि गरेको छुइनँ, त्यसले गर्दा मेरो आशिष छैन, मेरो प्रार्थना पनि सुनाइ भएको छैन, हामी त्यो सोच्छौँ। हो, हाम्रो कमजोरताले गर्दा हाम्रो प्रार्थनामा कन्फिडेन्ट हुँदैन, त्यो सही हो। हाम्रै आफ्नै कमजोरताको कारणले गर्दाखेरि चाहिँ हाम्रो प्रार्थनाहरूमा हामीले बोलेको कुरामा कन्फिडेन्ट हुँदैन। तर अर्को पक्षमा तपाईँ र मैले हेऱ्यो भनेदेखि परमेश्वरले चाहिँ मेरो निम्ति सबै श्रापहरूलाई चाहिँ आशिषमा परिणत गर्नुभएको छ। जब हामी पोजिटिभ हेर्छौँ उति हामी उति आशिष बन्छौँ, उति बलियो हुँदै जान्छौँ। जति हामी सकारात्मक कुरोलाई हेर्छौँ, परमेश्वरको स्ट्रेन्थलाई हेर्छौँ, परमेश्वरको शक्तिलाई हेर्छौँ, उति तपाईँ र म आशिषित हुँदै जान्छौँ, उति बलियो हुँदै जान्छौँ। तर तपाईँ र मेरो आफ्नो कमजोरतालाई बढी हेऱ्यौँ भनेदेखि झन् दबिएको छ, झन् दबिएको छ। मैले हिजो पनि प्रार्थना गर्न सकिनँ, अब अहिले पनि फेरि अलिकति मैले त अहिले 5 मिनट मात्रै गर्न सकेँ, भरे 2 मिनट मात्रै हुँदै जान्छ। तर परमेश्वरले मसँग बोल्नुभयो आज, म फेरि पनि जान्छु परमेश्वरको चरणमा।
फेरि पनि परमेश्वरको वचन बोल्ने पढ्नेछु, अझै पनि अझ अर्को अध्याय पढ्नु मन लाग्छ। प्रिय हो, जब हामी परमेश्वरको शक्तिको कुरा र आशिषको कुरामा हाम्रो फोकस हुन्छ, ध्यान हुन्छ, हामी उति बढ्दै जान्छौँ। तर हाम्रो कमजोरतालाई ध्यान दिँदै गयौँ भनेदेखि हामी उति घट्दै घट्दै जान्छौँ। प्रिय, परमेश्वरले तपाईँ र मेरो निम्ति यी सब कुरो गर्नुभएको छ। उहाँले तपाईँ र मलाई श्राप बनेर तपाईँलाई आशिषित तुल्याउनु भएको छ। आमेन भन्नुहोस् न, मजा जोडले भन्नुहोस् यो कुरालाई। उहाँ श्रापित बनेर तपाईँ र मलाई आशिषित बनाउनु भएको छ। तपाईँ र मैले रियलाइज नगरेको मात्रै हो, तर वास्तवमा आशिष बनाउनु भएको छ। अब एक्सचेन्ज अफ नेम, नामको साटासाट गर्ने करार बाँध्यो। अब नाम कसरी साटासाट गरिन्छ त, कसरी साटासाट गरियो त भनेर भन्दाखेरि तपाईँ र मेरो नामको खाँचो परमेश्वरलाई पर्दैन। अवश्य हामी देख्छौँ परमेश्वरले अब्राहम, इसहाक, याकूबको नाम लिनुभयो। हामी प्रस्थान 3 अध्यायको 6 पदमा होला सायद त्यहाँनिर हामी पाउँछौँ, तपाईँ को हुनुहुन्छ भन्दाखेरि मोशासँग बोल्दाखेरि म अब्राहमको परमेश्वर, म इसहाकको परमेश्वर, म याकूबको परमेश्वर भनेर परमेश्वरले आफ्नो परिचय दिनुभयो। तर आज यद्यपि तपाईँ र मेरो नाम परमेश्वरले लिनुभएको छैन, तर परमेश्वरले एउटा नाम दिनुभएको छ। त्यो नाम के हो लु भन्नुहोस्? दानियल, रुबेन, मोशा, के नाम दिनुभएको छ परमेश्वरले तपाईँलाई? करारको नाम। हजुर, सबैभन्दा उच्च नाउँ, जो नाउँ चाहिँ स्वर्गमा पृथ्वी मुनि भएका सबै नाउँभन्दा पनि उच्च नाउँ। के नाउँ दिएको छ? सबले भन्नुहोस् न, सबैलाई भनेको कन्फिडेन्स छैन, येशूको नाउँ दिएको छ। तपाईँ र म भन्छौँ नि, येशू प्रार्थना गर्छौँ, येशूको नाउँमा आमेन भन्छ नि, होइन है? किन येशूको नाउँमा? तपाईँलाई थाहा थिएन करारको नाम भनेर, तपाईँलाई प्रयोग गर्नु दिएको अधिकारको नाम हो त्यो। बुझ्नुहुँदैछ? तपाईँले दुष्ट आत्मालाई हप्काउँदाखेरि येशूको नाउँमा भनेपछि त्यो दुष्ट आत्मा पनि लुतुक्कै हुनुपर्छ। बिमारलाई हप्काउँदाखेरि येशूको नाउँमा भन्दाखेरि त्यो जानुपर्छ। किन? करारको नाम हो प्रिय। यसले गर्दा येशूको नाउँलाई जतासुकै प्रयोग नगरौँ, तर गरिसकेपछि दमले गरौँ। आमेन। येशूको नाउँलाई प्रयोग गरिसकेपछि तपाईँको शरीरमा बिमार छ भने येशूको नाउँमा भन्नुहोस् र दमले। किन? उहाँले तपाईँसँग करार बाँध्नु भएको छ, तपाईँलाई दिएको अधिकार हो। एउटा स्त्री र पुरुषले विवाह गरे पश्चात स्त्रीले पुरुषको नाउँको अधिकार पाउँछ प्रायः जस्तो, होइन? मेरो श्रीमती तामाङ थियो, अब ऊ अहिले मगर भएको छ, उनले मेरो नामको अधिकार पाएको छ, बुझ्नुहुन्छ नि? उसले आज मेरो श्रीमतीले मगर भनेर मजाले प्रयोग गर्छ। अनि केही पनि त्यहाँ के भन्छ, कुनै पनि त्यहाँनिर शङ्का छैन है, कन्फिडेन्ससँग भन्छ। तर त्योभन्दा बढ्ता गरिकन, सुन्नुहोस्, त्योभन्दा बढ्ता गरिकन परमेश्वरले आफ्नो नाउँ तपाईँलाई प्रयोग गर्न दिनुभएको छ हतियारको रूपमा। मैले थुप्रै यस्तो सुनेको छु। एकजना इभन अनविश्वासीले पनि, मलाई धेरै वर्ष अगाडि सुनेको थिएँ, एकजना मित्र थियो, हामी बेङ्गलोरमा ट्रेनिङ गर्दाखेरि, अनि त्यो मित्रले चाहिँ उनी एक दिन एउटा खोल्साबाट पार भएर गइरहेको थियो, त्यो ठाउँमा चाहिँ एकदमै तर्साउने अरे, हरेक कुरो गर्ने अरे। एक दिन त्यो खोल्सामा त बलुवा घारीमा केले तानेको ताने गर्छ, हेर्छ केही पनि छैन, तानेको तानेकै। अनि उसले एक दिन देखेको थियो अरे कि क्रिस्चियनहरूले चाहिँ येशूको नाममा भन्दै भूत धपाएको देखेको थियो अरे। जेसुको होस् म येशूको नाममा भनिदिनु पर्यो भनेर येशूको नाममा मात्रै भनिदिएर वात्तै फ्याँकिराखेर कहिले गएको। अनि ऊ घरमा एकैचोटि लटपटेर पुगेको थियो अरे। अनि त्यहाँदेखि मैले येशूलाई विश्वास गरेको भनेर भन्थ्यो, येशूको नाममा शक्ति रहेछ भनेर। तर तपाईँ र मलाई येशूको नाउँ चाहिँ करारको कारणले, तपाईँ र मसँग बाचा बाँधेको कारणले गर्दाखेरि येशूको नाउँलाई प्रयोग गर्नु दिएको हो। कति गम्भीर छ प्रिय रगतको करारभित्र, कति शक्तिशाली कुरो छ। र तपाईँ र मलाई येशूको नाम दिएको छ। अब सेटिङ अफ मेमोरियल, अब स्मृति के गर्ने गर्छ त भन्दाखेरि तपाईँले सायद सुन्नुभएको छ, येशूको कथा कलवरी क्रुसमा जानुभन्दा अगाडि जो येशूले अन्तिम भोज आयोजना गर्न लाउनुभयो, अनि त्यहाँनिर त्यो अन्तिम भोज आयोजना गरेको ठाउँमा चाहिँ यहुदीहरूको निस्तार चाडमा चाहिँ के गर्ने गर्छ, अहिले पनि गर्छ, त्यसमा चाहिँ के गर्छ अरे भन्दाखेरि चाहिँ तीनवटा रोटीको प्याकेट राखिन्छ, तीनवटा रोटी। अनि त्यसमध्येबाट उनीहरूले चाहिँ अब त्यो के एउटा अर्थ छ, तीनवटा रोटी राखिन्छ। अनि चारवटा गिलास कप राखिन्छ अनि चारवटा कप गिलास राखिन्छ अनि चारवटा मध्ये तीनवटा कप चाहिँ उत्तानो पारेर राखिन्छ अनि यो चौथो चाहिँ घोप्टो पारेर राखिन्छ। सुन्नुहोस् है, यो ध्यानले सुन्नु भने बुझ्नुहुन्छ न बुझ्नुहुन्न। अनि त्यसरी नै येशू ख्रीष्टको त्यो अन्तिम भोजको समयमा चाहिँ, त्यो निस्तार चाडको समयमा चाहिँ येशू ख्रीष्टले बीचको रोटी टिपेर उहाँले भाँच्नुहुन्छ र अरूलाई बाँड्नुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, यो मेरो शरीर हो। अनि उनीहरूले के सोध्छ भनेदेखि चाहिँ त्यो यहुदी चेलाहरूले भन्छ, अरे यो तीनवटा त अब्राहम, इसहाक, याकुबको हुनुपर्ने, कसरी इसहाकको टिप्यो भनेर। तर येशूले पिता, पुत्र, पवित्र आत्मा, पुत्रको भाग टिपेर उहाँले अरूलाई बाँड्नु भएको थियो। प्रिय हो, येशू तोडिनु भयो अनि बाँडिनु भयो। यसैले आज संसारभरि येशू बाँडिएको छ। बुझ्दै हुनुहुन्छ? येशूले आफ्नो शरीरलाई तोड्नुभयो अनि बाँड्नुभयो। अब यो चारवटा ग्लासले के देखाउँछ, चारवटा कपले के देखाउँछ भन्दाखेरि चाहिँ यो त्यो जुन चाहिँ चारवटा कप छ, तीनवटा कप जो चाहिँ उत्तानो परेको छ त्यसले चाहिँ अब्राहम, इसहाक, याकुबलाई देखाउँछ। तर यो घोप्टो परेको गिलास कप चाहिँ यो मसीहको थियो, मेसाया आउनेवाला मसीहको थियो। येशू ख्रीष्टले चाहिँ त्यो घोप्टो परेको कपबाट उठाएर त्यहाँबाट चाहिँ उहाँले दाखरस लगाएर उहाँले सबैलाई पिउन दिनुहुन्छ। यो मेरो शरीरको रगत हो अनि यो चाहिँ नयाँ करारको प्रतिबिम्ब हो। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? यसैले गर्दाखेरि प्रिय हो, बाइबलले के भन्छ भने हामी जब प्रभु भोज खान्छौँ नि, तपाईँलाई थाहा छ, यहाँ देख्नुहुन्छ, प्रभुलाई म धन्यवाद दिन्छु, आज सायद यो महिनामा हामीले प्रभु भोज खाएको थिएन रहेछौँ अनि कोइन्सिडेन्टली यो पनि भएछ। अनि आज हामी यहाँबाट अन्त गर्दैछौँ यो मेसेजलाई। सो यो प्रभु भोज खाँदाखेरि है किन खान्छौँ त भन्दाखेरि चाहिँ यो चाहिँ परमेश्वरले हामीसँग बाँड्नु भएको नयाँ करार हो। बुझ्दै हुनुहुन्छ? नयाँ करार हो। नयाँ करारमा हामी के गर्छौँ भन्दाखेरि चाहिँ हामी येशूको शरीरबाट त्यो रोटीबाट खान्छौँ। यो प्रतिबिम्ब हो, यो प्रतीक हो, एउटा सिम्बल हो। अनि हामी त्यो कपबाट हामी पिउँछौँ, त्यो येशूको रगतको सिम्बल हो। हामीले चाहिँ परमेश्वरसँग हामीले करार बाँधेका छौँ, येशूको रगत हामी पिइरहेका छौँ। कस्तो लाग्छ नि येशूको रगत पिउँछ भन्दा, तर यो करारको कुरा हो, याद गर्नुहोस्। येशूको शरीरबाट हामी खाइरहेका छौँ। अनि कतिजनाले, म आज पनि देखिरहेको छु, कतिजनाले प्रभु भोज खान मान्दैन। किन भन्दा चाहिँ लापरवाहीसँग नखानु, नखानु बाइबलमा काहीँ पनि भनेको छैन, तर जाँच गर्नु भनेको छ। आफैलाई पहिला जाँच भनेर भन्छ। कतिजना पास्टरले अरूको जीवन नराम्रो देखेको छ भने भाइ नखाऊ तिमी खैनी खाइरहेछ भनेर भन्छ। त्यो उसको जिम्मा हो। बुझ्दै हुनुहुन्छ नि? त्यो तपाईँको जिम्मा हो। तर म यो भन्न चाहन्छु कि जबसम्म तपाईँ यो येशूको शरीरबाट सहभागी हुनुहुन्न, येशूको रगतबाट सहभागी हुनुहुन्न, तपाईँ येशूको करारभित्र सायदै छ कि छैन विचार गर्नुहोस्। अब बुझ्नुभयो? बुझ्नुभयो कि बुझ्नु भएन? जबसम्म तपाईँ यो रगतको करारलाई बुझिसकेपछि जब तपाईँले यो रोटीबाट खानुहुन्न र दाखरसबाट पिउनुहुन्न, तबसम्म तपाईँको जीवनमा रगतको करारको इफेक्ट भन्ने धेरै कमी हुन सक्छ। किनभने तपाईँले यो कुराले लिनुभएको छैन। तपाईँलाई हामी यो पहिलो कोरिन्थी 11 अध्याय 25-26 पदमा हामी पाउन सक्छौँ, यो मेरो नयाँ करार हो भनेर उहाँले भन्नुभएको छ। अनि यो नयाँ करारलाई इफेक्टिभ बनाउन, यो नयाँ करारलाई जसरी पुरानो करारमा पुरानो भइसकेपछि फेरि त्यसलाई नयाँ नवीकरण गर्न, रिन्यू गर्नका लागि के गर्थे भन्दाखेरि चाहिँ घरि घरि है बच्चाहरूको त्यो खतना गर्दाखेरि उनीहरूले पुरानो करारलाई याद गर्ने गर्थे भनेदेखि आज हामी कमसेकम महिनामा एकचोटि के को विभिन्न मण्डली छ, एल्सादाईहरूले ब्रेदरेन ग्रुप आइतबारै पछि प्रभु भोज गर्छ, तर हामी चाहिँ महिनामा एकचोटि गर्छौँ, त्यो जसमा त्यति कमजोरी छ जस्तो लाग्दैन। तर कतिको भनाइ के छ भने जतासुकै प्रभु भोज खानु हुँदैन हो, नखानु, तर आफूलाई जाँच्नु, आफूले पाप गरेको छ, परमेश्वरको दृष्टिमा पाप गर्नुभएको छ भने पश्चाताप गर्नुहोस्, खानुहोस्। नत्र भने तपाईँ कहिले कुन दिन चाहिँ धर्मी हुनुहुन्छ र खानुहुन्छ पर्खिनु भएको को छ तपाईँलाई धर्मी बनाउने? जबसम्म तपाईँले परमेश्वर कहाँ आएर पश्चातापी हुँदैन, क्षमा माग्नुहुन्न तपाईँको पापको लागि भने तपाईँलाई कसले धर्मी बनाउँछ? कुन सम्मेलनमा तपाईँ धर्मी हुनुहुन्छ? कि अर्कोचोटि बत्तिसमा लिने, कि यरुसलेममै जाने, कि स्वर्ग पुगेर मात्रै खानुहुने? आज विश्वासी तपाईँलाई म यो भन्न चाहन्छु, तपाईँको जीवनमा यो करारको रगत र करारको रोटी जबसम्म खानुहुन्न तबसम्म येशू ख्रीष्टसँग एउटै शरीर भएको गनिँदैन। याद गर्नुहोस्, यो मेरो शरीर हो भनेर दिनुभएको त्यसै होइन, अर्थ छ। धेरैजना यसरी तपाईँले नेपालतिर देख्नु मैले थाहा पाएको छु कि त्यो शनिबारको दिन उनीहरूले सेवा गर्छ, आराधना सेवामा जानु पाएन भनेदेखि मेरो लागि प्रभु भोज ल्याइदिनु है भनेर भन्छ। किनभने उनीहरूले चाहिँ त्यो एकदमै बहुमूल्य ठानेको छ। उनीहरूले प्रभु भोज घरमै मागेर पनि खान्छ। किन? स्पेसल कुरो, म परमेश्वर नजिक हुन सक्छु, यो करार हो मेरो निम्ति, मेरो निम्ति तोडिएको शरीर हो, मेरो निम्ति बगाएको रगत हो, मैले यसलाई सेवन गर्नुपर्छ। अनि धेरैजना यसद्वारा चङ्गाई पनि पाएको छ। बुझ्दै हुनुहुन्छ? अनि म भन्छु तपाईँ चङ्गाई पाउनुहुन्छ अर्थसँग खानुभयो भने, किनभनेदेखि चाहिँ तपाईँको शरीरमा येशूको रगत बग्दैछ। मैले हिजो अस्ति भर्खरै सेयर गर्दै थिएँ कि हाम्रो शरीरमा चाहिँ परमेश्वरको उपस्थिति, परमेश्वरको एउटा के भन्छ प्रेजेन्स अफ गड हाम्रो शरीरमा हुन्छ भनेर है। त्यहाँनिर के भन्दा त्यो प्रोटिन के पनि क्रुसको योमा हुँदो रहेछ, मलाई एकदम गहिरो कुरो थियो, त्यति बुझ्नु त पाएन, तर पनि मैले केही कुरो त बुझेर सेयर गरिरहेको थिएँ युथहरूलाई। सो त्यसरी यो गरेको छ है त। र हामीले प्रभु भोज खाँदाखेरि चाहिँ अर्थपूर्णले खानुपर्छ। नयाँ करार बाँधिएको कारणले गर्दाखेरि हामी नयाँ प्रभु भोज खाइरहेका छौँ। अब स्प्लिटिङ अफ एनिमल्स है, त्यो दुई फाक पार्ने कुरो चाहिँ हामीले येशू ख्रीष्टमा देखेनौँ, येशू ख्रीष्टले पुरा गर्नुभएको देखेनौँ। तर मलाई यो मेरो अनुमान हो है, के अनुमान छ भनेदेखि चाहिँ येशू ख्रीष्ट बिचमा हुनुहुन्थ्यो, दाहिनेपट्टि देब्रेपट्टि को थिए लु भन्नुहोस् त, को थिए येशू ख्रीष्टलाई कलवरी क्रुसमा टाङ्दाखेरि? चोरहरू थिए, दुई डाकाहरू थिए होइन। म यहाँबाट के अनुमान चाहिँ गर्नु सक्छु भनेदेखि यहाँ एकपट्टि एउटा थिए, अर्कोपट्टि अर्को डाका थिए। त्यहाँ दुई किसिमको एउटा डाका नै भए तापनि त्यहाँनिर दुईवटा नतिजा हामी देख्न पाउँछौँ। एउटा डाकाले, एउटा चोरले भन्छ तपाईँ परमेश्वरको पुत्र, लु आफूलाई पनि बचाउनु, मलाई पनि बचाउनु नि भनेर झकेर भन्छ। तर अर्को भन्दछ, अर्को व्यक्तिले भन्दछ, अर्को डाकाले भन्दछ, किन त्यसरी गरेको? हामीले त हाम्रो फल, हामीले गरेको कामको फल पो पाएको त, उहाँले त केही पनि गर्नुभएको छैन। प्रभु तपाईँको समयमा मलाई पनि सम्झिनुहोस् है भन्दाखेरि त्यति नै बेला, सुन्नुहोस् है, त्यति नै बेला येशू ख्रीष्टले भन्नुहुन्छ त आज नै परमेश्वरको राज्यमा हुनेछ। बुझ्दै हुनुहुन्छ? जब हामी परमेश्वरमा विश्वास गर्छौँ तुरुन्तै हाम्रो गन्तव्य बदलिन सक्छ। हामी यहाँ के देख्छौँ भने परमेश्वरको वचनलाई पालना नगर्ने मान्छेको मृत्यु भयो, आशाविहीन भयो, नरकतिर गयो। जहाँ कि यहाँनिर परमेश्वरको वचनलाई, येशूको वचनलाई र येशूलाई आदर गर्ने, येशूको वचनलाई विश्वास गर्ने मान्छेको गन्तव्य स्वर्गमा तुरुन्तै भयो। आमेन। त्यो चाहिँ हामी देख्न सक्छौँ। अब दुईवटा मासुको फ्याकको बिचमा, यद्यपि त्यो दुईटा फ्याक त थिएन, तर दुईवटा the piece of flesh, अनि त्यहाँ नतिजा भन्ने कुरा हामी हेर्नुपर्छ, त्यसको रिजल्ट है। जब परमेश्वरको वचनलाई मान्छेले पालना गर्छ उसको गन्तव्य स्वर्गतिर हुन्छ, जसले गर्दैन उसको नरकतिर हुन्छ। यो पक्कै पनि हुनसक्छ। अब यो यसको मैले प्रमाणित पाएको छुइनँ, तर हामी यहाँबाट एउटा अनुमानमा हामी रमाउन सक्छौँ। सो अब कभनेन्ट मिल जो चाहिँ करारको भोज गर्ने गर्छ, जो हामी यहाँनिर गरिरहेको छौँ, त्यसलाई म त धेरै बताउन चाहन्न। र त्यस पश्चात चाहिँ म यो भन्न चाहन्छु कि आज है जो चाहिँ छाप, यो करारको जो चाहिँ चोट लगाएको, दाग लगाएको भन्छ, स्कार है। करारमा चाहिँ, रगतको करारमा चाहिँ स्कार बनाइन्छ, दाग बनाइन्छ, चोट बनाइन्छ। अघि मैले भने डेभिड लिभिङस्टनको कुरा गरेँ, उनको शरीरभित्र चोटै चोट थियो। किन भन्दा चाहिँ त्यो करारको चोट थियो। तर बाइबल धर्मशास्त्रले भन्दछ आज हाम्रो हृदयभित्र चाहिँ उहाँले चोट पार्नु भएको छ। पवित्र आत्माले तपाईँ र मेरो हृदयमा चाहिँ चोट पार्नु भएको छ, छाप लगाइएको छ। हालेलुया, हालेलुया। अनि यो सबै कुरो चाहिँ किन परमेश्वरले गर्नुभयो त भन्दाखेरि उहाँले मानव जातिलाई बचाउनको लागि गर्नुभयो। यो करार परमेश्वरले कर र हामीसँग रगतको करार किन बान्नु कर लाग्यो त भन्दाखेरि चाहिँ परमेश्वरले हामीलाई अति नै प्रेम गर्नुहुन्छ। अब मलाई आशा छ तपाईँले रगतको करारबाट एउटा प्रेम कहानी बुझ्नुभयो भने मैले आशा गरेको छु। तपाईँले केही बुझ्नुभयो? बुझ्नु भएन, अझै पनि बुझ्न चाहनुहुन्छ भने मसँग मैले अस्ति तपाईँलाई कतिजना नोट दिएको थिएँ, म तपाईँलाई नोट दिन सक्छु।
अनि तपाईँ कतिजनालाई युज टु छ, तपाईँलाई युट्युबमा पनि हेर्न सक्नुहुन्छ ब्लड कभनेन्टको बारेमा। सायद मेरो व्याख्या एक प्रकारको होला, तर सत्य त्यही हो, वचन त्यही हो। अनि तपाईँले अझै पनि गम्भीर रूपमा बुझ्न सक्नुहुन्छ। अनि तपाईँले युट्युबतिर हेर्नुहोस् अनि परमेश्वरसँग तपाईँको सम्बन्ध अझै घनिष्ठ बनाउनुहोस्। परमेश्वरप्रति तपाईँको भरोसा अझै बढाउनुहोस्। परमेश्वरमा अझै पनि बढाउनुहोस्, आफ्नो विश्वासलाई बढाउनुहोस्। प्रिय, यो रगतको करार चाहिँ हरेक इसाई, हरेक विश्वासीले जान्नुपर्ने इसाईको यात्रा एउटामा हामीलाई टेवा पुर्याउने सत्य हो। यसले गर्दाखेरि रगतको करारलाई राम्रोसँग बुझ्नुहोस्। आउनुहोस्, हामी सबैजना खडा हुनेछौँ।